क्षेत्रमा विगतमा खानेपानीको ठूलो सङ्कट थियो। यहाँका नागरिकलाई एक गाग्री पानी भर्न घण्टौं समय खर्चिनुपर्ने बाध्यता थियो। यो दुःखलाई सदाका लागि अन्त्य गर्न एक घर एक धारा अभियान मार्फत हाल ओडाका 70% बस्तीमा खानेपानीको पहुँच पुगिसकेको छ। अहिले ओडाका विभिन्न दुर्गम बस्तीहरूमा ठूला ठूला खानेपानी आयोजनाहरू सञ्चालन गरिएका छन्। कतिपय आयोजनाहरू निर्माणकै चरणमा पनि छन्। घरमै पानीको धारा उपलब्ध भएपछि स्थानीयको समय बचत मात्रै भएको छैन, उनीहरू अहिले कृषि र आय आर्जनका काममा लाग्न थालेका छन्। स्वच्छ खानेपानीको यो उपलब्धता ओराङका नागरिकको स्वास्थ्य र जीवनस्तर सुधार्ने एउटा बलियो कडी स्थापित भएको छ। त्यस्तै कृषि र पशुपालन क्षेत्रलाई पनि ओडाले निकै प्राथमिकता दिएको छ। परम्परागत पशुपालनलाई आधुनिकीकरण गर्न गाउँपालिकाले सुरु गरेको बाख्रा पालनका लागि गोठ सुधार कार्यक्रम किसानहरूका लागि ठूलो राहत बनेको छ। पालिका र कृषकहरूको साझेदारीमा हाल 20वटा बाख्राका गोठ सुधार गरिएको छ। सफा र रोगमुक्त खोरका कारण बाख्राको उत्पादन बढेको छ।
वडाले दिएको यो खोर चाहिँ धेरै राम्रो भइरहेछ। अब बन्दै जान्छ, बनिरहेछ। अब चिसोबाट बच्न, किरा बाघबाट बच्न धेरै राम्रो हुन्छ। अब राम्रो सुरक्षा हुन्छ जस्तो लागिरहेछ अब चाहिँ।
यसैगरी जनताको जीवनस्तर उकास्न र सामूहिक भावनाको विकास गर्न गाउँमा सामूहिक लसुन खेती अभियान सञ्चालन गरिएको छ। बाँझो जमिनको सदुपयोग गर्दै सामूहिक रूपमा गरिएको लसुन खेतीले गाउँमै आम्दानीको नयाँ बाटो खोलेको छ। लसुन मात्र होइन, अन्य नगदे बाली, तरकारी तथा फलफुल खेतीका लागि पालिकाले अनुदान र प्राविधिक सहयोग निरन्तर दिँदै आएको छ। यसै क्रममा पछिल्लो पटक the green intelligence संस्थाको सहयोगमा ओडाले कृषकहरूलाई एभोकाडो, कागती, तेजपत्ता, ओखर लगायतका विभिन्न प्रजातिका 5500 बिरुवा वितरण गरेको छ।
तल्लो बेल्ट एउटा भौगोलिक हिसाबले हेर्दाखेरि पनि हामीले बाँसपानी साइडपट्टि चाहिँ अलिकति त्यहाँनिर अलिकति त्यहाँको भौगोलिकहरू चाहिँ अलिकति तातो भएको कारणले गर्दा त्यहाँनिर अलि कागती, सुन्तलाहरू लगाउने कार्यक्रमहरू भएको कारणले गर्दा त्यहाँनिरका समुदायहरूलाई चाहिँ एउटा कृषि फार्महरू दर्ता गरेर कागती, सुन्तलाहरू लगाउनको लागि हामीले पालिकाबाट बिरुवाहरू वितरण गरेका छौँ। यसै गरी माथिल्लो बेल्टको लागि एभोकाडोहरू, त्यहाँबाट किवीहरू सबैले चाहिँ हामी सबै क्षेत्रलाई समेटेर चाहिँ हामीले कामहरू गरिरहेका छौँ। पोहोरको वर्ष मात्रै हामीले एउटा लसुनको कार्यक्रम गऱ्यौँ, लसुनहरू धेरै उत्पादन गऱ्यौँ, तर त्यसले अहिलेसम्ममा खासै अहिले पछिल्लो लौरमा चाहिँ अलिकति बजार व्यवस्थापन नपाएको हो कि जस्तो हामीलाई महसुस।